एउटा चाहिँ जीवाणुले गर्ने रोग हो होइन। अनि स्क्रब टाइफस चाहिँ नेपालमा त्यस्तो भेट्दै नभेट्ने खालको रोग चाहिँ होइन। यो प्रकोपको रूपमा स्क्रब टाइफस केही वर्षदेखि नेपालमा चाहिँ आइरहेको छ र यो चाहिँ यो पहाडी जिल्लाहरूमा, गाउँहरूमा अलिक बढी देखिने किसिमको रोग हो। यो मुसा र त्यसपछि एउटा चाहिँ माइट भन्ने किरा हुन्छ, अनि त्यो किराले चाहिँ मान्छेमा सार्छ। यो चाहिँ मुसाबाट किराले मान्छेमा सार्ने रोग हो। यसमा चाहिँ अब ज्वरो आउने, मुख्यतया ज्वरो आउने अनि टाउको दुख्ने, छालामा डाबरहरू आउने, यस्तो किसिमको समस्याहरू आउँछ। र यो चाहिँ अर्को टाइफोइड ज्वरो भन्ने हुन्छ। टाइफोइड ज्वरो चाहिँ यो टाइफसभन्दा अझ बढी चाहिँ प्रकोप, टाइफोइडको चाहिँ अझ बढी प्रकोप छ। त्यसैले टाइफोइड ज्वरो र टाइफस भन्ने दुइटा चाहिँ उस्तै किसिमको रोग हो। दुवैमा ज्वरो आउने अनि टाउको दुख्ने, बान्ताहरू हुने हुनसक्छ, छालामा डाबरहरू आउने, त्यो चाहिँ दुवैमा हुन्छ। यो दुवै चाहिँ नेपालमा अलिक बढी नै प्रकोपको रूपमा छ। र टाइफस चाहिँ विभिन्न किसिमको हुन्छ। एउटा अहिले हामीले भेटेको चाहिँ स्क्रब टाइफस भन्ने चाहिँ यो एक प्रकारको टाइफस हो। त्यस्तै अरू पनि हुन्छ, म्युरिन टाइफस भन्ने हुन्छ, अर्को रिकेट्सियल टाइफस भन्ने हुन्छ। यो विभिन्न प्रकारको टाइफस ज्वरोहरू हुन्छ। र नेपालमा चाहिँ अहिलेसम्म स्क्रब टाइफसको चाहिँ त्यो पत्ता लगाउने यो जुन टेस्ट छ त्यो स्क्रब टाइफसको चाहिँ उपलब्ध छ नेपालमा, अरूको चाहिँ उपलब्ध छैन। त्यो कारणले गर्दा हामीले रोग पत्ता लगायौँ भने पनि स्क्रब टाइफस नै पत्ता लगाउँछौँ, अरू टाइफस चाहिँ यो टेस्टबाट पत्ता चाहिँ लाग्दैन। तर सबै किसिमको टाइफसको उपचार उस्तै भएको हुनाले हामीले टाइफस भनेर उपचार गर्दाखेरि जुन किसिमको भए पनि त्यही एउटै औषधिले नै काम गर्ने भएको हुनाले त्यो अरू टाइफस चाहिँ पत्ता नलागे पनि छैन नै भनेर भन्दा चाहिँ मिल्दैन होइन। अनि यो चाहिँ नयाँ किसिमको रोग चाहिँ होइन, तर यो अब विगत केही वर्षदेखि यो जब नेपालमा यो भुइँचालो गयो, भुइँचालो पछाडि अझ बढेर आएको छ।
हजुर।
त्योभन्दा पहिला पनि थियो। भुइँचालो पछाडि चाहिँ यो मुसाबाट सर्ने भएको हुनाले मान्छेहरू अब बाहिर घर बाहिर बस्न थाल्यो भुइँचालो पछाडि, त्यो बेला मुसाको पनि प्रकोप बढ्यो नि त। अनि त्यो कारणले गर्दाखेरि रोग यो स्क्रब टाइफसको चाहिँ प्रकोप त्यति बेला बढी आएको हो। त्यस पछाडि चाहिँ बढ्दै गएको छ। हरेक वर्ष चाहिँ विभिन्न जिल्लाहरूमा, बेसी गरी पहाडी जिल्लाहरूमा बढी यो आउने गर्छ। र म्याग्दीमा चाहिँ अब हामीले यो अहिले यो वर्षको हेर्दाखेरि यो गण्डकी प्रदेशको डाटा हेर्दा चाहिँ म्याग्दी, मनाङ र मुस्ताङ जिल्लामा चाहिँ यो साउनदेखि अहिलेसम्म भेटिएको रहेनछ यो तिनवटा जिल्लामा।
म्याग्दीमा चाहिँ कसरी भेटियो? हजुर।
र अरू सबै जिल्लाहरूमा, छिमेकी जिल्लाहरू, यो गण्डकी प्रदेशको अरू सबै जिल्लाहरूमा चाहिँ यो प्रकोपको रूपमा आइरहेको थियो यो साउनदेखि पनि। र योभन्दा अगाडि अघिल्लो वर्षहरूमा त देखिएको थियो, तर यो वर्ष चाहिँ यो हामीले अहिले जुन पोजिटिभ केस भेट्यौँ यो चाहिँ यो वर्षको, यो आर्थिक वर्षको चाहिँ पहिलो हो यो अहिलेसम्मको हाम्रो सरकारी डाटा अनुसार चाहिँ। र तर अब पोजिटिभ आएको केस यो भए पनि हामीले योभन्दा अगाडि पोजिटिभ नदेखिएको केस पनि टाइफस भनेर उपचार गरेर घर पठाएको छौँ। त्यो कारण त्यस्तो चाहिँ अहिलेसम्म म आए पछाडि चाहिँ तिनवटा केस, तिनजना बिरामी चाहिँ टाइफस भनेर हामीले उपचार गरेर ठिक बनाएर पठाएको छौँ।
कतिवटा छ त्यस्तो केस?
उहाँहरूको चाहिँ टेस्ट पोजिटिभ आएको थिएन भने चाहिँ अब त्यो टेस्ट पोजिटिभ आएन भन्दैमा भएन भन्न सकिँदैन। स्क्रब टाइफस हुनसक्छ, अरू किसिमको टाइफस पनि हुनसक्छ।
हजुर।
अब किनभने अरू टाइफसको त हामीसँग जाँच छैन, त्यो कारणले गर्दाखेरि जाँचमा नेगेटिभ आएको हुनाले अरू किसिमको टाइफस हुनसक्छ। अनि त्यो उपचार चाहिँ जुन टाइफसलाई गर्ने जुन उपचार छ त्यो उपचारबाट ठिक भएर जानुभयो उहाँहरू।
देखियो भने यस सङ्क्रमण देखियो भने उपचारको लागि के के गर्नुपर्छ?
हजुर। अब यसमा चाहिँ यस्तो छ, अब यो चाहिँ मुख्यतया बिरामी चाहिँ ज्वरो आएर आउने हुन्छ, ज्वरो आउने, टाउको दुख्ने, अनि अब छालामा डाबरहरू आउने, त्यस्तो किसिमको चाहिँ सिम्टमहरू हुन्छ बिरामीको।
हजुर।
अनि त्यो ज्वरो लिएर आइसके पछाडि चाहिँ हामीले मुख्यतया टाइफोइड ज्वरोसँग चाहिँ छुट्याउनु पर्ने हुन्छ, टाइफोइड हो कि स्क्रब टाइफस हो भनेर छुट्याउनु पर्ने हुन्छ।
हजुर।
त्यो छुट्याउनु चाहिँ एकदमै गाह्रो छ। अब त्यो बिरामीको सिम्टम पनि उस्तै हुन्छ, दुवैमा ज्वरो आउने, टाउको दुख्ने, अब छालामा डाबर दुवैमा आउन सक्छ। त्यो छुट्याउन चाहिँ गाह्रो नै पर्छ।
हजुर।
कहिलेकाहीँ चाहिँ त्यो जुन यो माइट भन्ने किरा छ त्यो किराले टोकेको ठाउँमा घाउहरू हुन्छ, त्यो भयो भने चाहिँ त्यो टाइफस हो भन्ने हुन्छ।
हजुर।
अब टाइफोइड ज्वरोमा चाहिँ त्यस्तो हुँदैन त्यो, तर त्यो सबै बिरामीमा त्यो हुन्छ भन्ने छैन। त्यो कारणले छुट्याउन गाह्रो छ। अनि एउटाको उपचारले अर्कोलाई काम गर्दैन।
हजुर, यो बजार एरियामा बढी देखिन्छ कि यो ग्रामीण क्षेत्रमा के हुन्छ?
यो चाहिँ यस्तो छ, स्क्रब टाइफस चाहिँ ग्रामीण क्षेत्रमा अलिक बढी हुन्छ।
हजुर।
यो ऊहरू हुने, यो जङ्गलहरू हुने ठाउँमा, झाडी हुने ठाउँमा, त्यस्तो त्यस्तो ठाउँहरूमा अलिक बढी आउँछ। अर्को टाइफस चाहिँ बजार एरियामा हुने हुन्छ। अब हाम्रो यहाँ यो म्याग्दीमा चाहिँ अब हामी बेनी बजारमा बसे तापनि अब यो त यो बजार र यो जुन ग्रामीण एरियाको त अब यो सम्मिश्रण जस्तो भयो नि त। अब बजार भयो नजिकै, अब वन जङ्गल छ, झाडीहरू छ, त्यो कारणले गर्दाखेरि यो ठाउँमा चाहिँ बजार एरिया भए पनि यो स्क्रब टाइफस चाहिँ एकदमै हुन सक्ने ठाउँ हो यो।
भनेपछि यसलाई न्यूनीकरण हुन्छ नि, यसो सङ्क्रमणबाट जोगिनको लागि के के गर्नुपर्छ?
सङ्क्रमण जोगिन चाहिँ मुख्यतया हामीले चाहिँ त्यो अब कसरी सर्छ भनेर जान्नु पऱ्यो।
हजुर।
एउटा चाहिँ यो मुसामा हुन्छ यसको जीवाणु, त्यसबाट चाहिँ त्यो माइट भन्ने किराले चाहिँ मान्छेमा टोकेर चाहिँ त्यो सार्ने हो।
हजुर।
त्यो कारणले गर्दाखेरि अब मुसाहरू धेरै आउने छ भने त्यसलाई कन्ट्रोल गर्ने। अनि त्यसपछि अब यदि यो वन जङ्गलमा झाडीहरूमा त्यस्तोमा चाहिँ यो बढी हुने हुनाले त्यस्तो ठाउँमा चाहिँ अब जाँदाखेरि सतर्क हुनुपऱ्यो।
हजुर
प्लस अब यो चाहिँ यो माइट भन्ने त्यो किरा चाहिँ चिन्नु पऱ्यो। अब त्यो किरा भएको ठाउँमा त्यसले टोकेको छ भने अथवा चाहिँ त्यो भएको ठाउँमा जाँदाखेरि सतर्क हुनुपऱ्यो।
हजुर।
मुख्य चाहिँ त्यो मुसालाई चाहिँ कन्ट्रोल गर्ने, प्लस अनि किरा जुन छ सार्ने, त्यसबाट बच्नु पऱ्यो।
यहाँ भेटिनुभएको बिरामी चाहिँ कस्तो अवस्थामा आउनुभएको थियो?
उहाँ चाहिँ ज्वरो आएर आउनुभएको थियो वास्तवमा।
हजुर
यो लगभग 3-4 दिनको ज्वरो थियो उहाँको। ज्वरो आउने, टाउको दुख्ने, खान मन नलाग्ने, अथवा शरीरमा डाबरहरू थिएन र किराले टोकेको त्यस्तो केही पनि भेटिएको पनि थिएन।
हजुर
अनि हामीले चाहिँ जाँच गऱ्यौँ, टाइफाइडको लागि पनि जाँच गऱ्यौँ, स्क्रब टाइफसको लागि पनि जाँच गऱ्यौँ, अरू पनि जाँचहरू गऱ्यौँ। सबै जाँचहरू गर्दा चाहिँ स्क्रब टाइफस चाहिँ पोजिटिभ आयो। पोजिटिभ आएको हुनाले त्यो पोजिटिभ आए पछाडि चाहिँ हामीलाई त्यो निदान गर्न, डायग्नोसिस गर्न सजिलो भयो। अनि त्यस पछाडि त्यो स्क्रब टाइफसको जुन औषधि हुन्छ, डक्सिसाइक्लिन भन्ने एन्टिबायोटिक हुन्छ, त्यो एन्टिबायोटिक चलाए पछाडि चाहिँ उहाँ 1-2 दिनमा त्यो एन्टिबायोटिक पाए पछाडि चाहिँ 1-2 दिनमा ठिक हुन्छ रोग।
हजुर।
अनि उहाँलाई पनि 1-2 दिनमा राम्रो भयो। तर त्यस पछाडि हामीले 7 दिनसम्म चाहिँ पुरा खानुपर्छ औषधि, अनि बाँकी चाहिँ 7 दिनको कोर्स पुरा गर्न, घरमै पुरा गर्न मिल्ने गरी डिस्चार्ज गऱ्यौँ। उहाँ चाहिँ अहिले डिस्चार्ज, हिजो डिस्चार्ज हुनुभयो हस्पिटलबाट।
भनेपछि यो यसको जोखिम चाहिँ म्याग्दी जिल्ला पनि जोखिममा छ भनेर एउटा पोजिटिभ केसले चाहिँ त्यो देखियो होइन डाक्टर साहब?
हजुर, अब यो चाहिँ यो पनि ग्रामीण, अब स्क्रब टाइफस चाहिँ नेपाल पुरा देश नै जोखिममा छ।
हजुर।
अनि अब म्याग्दी जिल्ला पनि त्यसको लागि चाहिँ ग्रामीण भेग भएको हुनाले स्क्रब टाइफस यहाँ पनि यसको जोखिम चाहिँ उच्च नै छ। अरू जिल्लामा जस्तो छ त्यस्तै नै छ। अब अहिलेसम्म चाहिँ पोजिटिभ केस देखिएको थिएन यो आर्थिक वर्षमा, तर अब अहिले देखियो। यसको अर्थ अब यहाँ छैन भन्ने चाहिँ होइन, यो उच्च जोखिममै भएको ठाउँ हो। त्यो कारणले गर्दाखेरि
यसको प्रचार प्रसार चाहिँ त्यति प्रभावकारी छैन होइन? अब बिरामीहरूलाई यो रोगको बारेमा जानकारी नै छैन।
हजुर, अब अहिले नेपालमा अलिक प्रकोप बढिरहेको हुनाले यसको बारेमा चर्चाहरू हुन थालेको छ।
हजुर हजुर
अब नेपालभरि नै मिडियामा, अरू जिल्लाहरूमा पनि सबै ठाउँमा चर्चा चाहिँ बढ्दैछ। तर पनि अझै पनि अब जति अरू अब जति टाइफाइड ज्वरो जति चाहिँ सबैलाई थाहा छ, यो त टाइफाइड भन्ने त सबै मानिसलाई थाहा छ होइन, सर्वसाधारण मान्छेलाई पनि टाइफाइड भन्ने थाहा छ। ज्वरो आउने बित्तिकै टाइफाइड भयो भन्ने हुन्छ सबैलाई। तर टाइफस भन्ने चाहिँ यो उति नै चाहिँ यो डरलाग्दो र उति नै चाहिँ प्रकोप यसको पनि भएको भए तापनि अहिलेसम्म खासै त्यति धेरै मान्छेहरूलाई थाहा भइसकेको छैन। अब यसको बारेमा पनि बिस्तारै अब यो जुन प्रकोप बढ्दैछ यसको हरेक वर्ष आइरहेको छ, त्यो कारणले यसको बारेमा थाहा पाउनु जरुरी छ। किनभने अब चाँडै थाहा भयो भने चाहिँ अब यसको जुन उपचार छ त्यो उपचार चाहिँ अब अरू चाहिँ यो एन्टिबायोटिकहरूले चाहिँ यसलाई ठिक नहुने, यसको आफ्नै एन्टिबायोटिक भएको हुनाले अनि अब जुन टाइफाइडको ज्वरो हिसाबले बिरामीलाई उपचार गरेर ठिक हुँदैन, झन् बढ्दै जान्छ, त्यसको चाहिँ यो ज्यान पनि जोखिममा पार्न सक्ने अवस्थासम्म पुग्न सक्छ। त्यो कारणले गर्दा चाँडै नै पत्ता लगाएर त्यो उचित एन्टिबायोटिक जुन छ त्यो चाहिँ चाँडै नै प्रयोग गर्यो भने रोग पनि यसले चाहिँ त्यति धेरै खतरा गर्दैन बिरामीलाई, उपचार समयमा भयो भने।
भनेपछि यसलाई म्याग्दीमा चाहिँ यसलाई प्रचार प्रसार गर्नुको लागि, यो जनचेतना जगाउनुको लागि के के गर्नुपर्छ होला? जस्तै मुसा भएको ठाउँ त भयो एउटा रोग फैलाउने भन्नुभयो होइन, त्यो बाहेक पनि कुन कुन स्टेपहरू चाहिँ अवेरनेसको स्टेपहरूलाई चाहिँ अगाडि बढाउन सकिन्छ होला?
यसमा चाहिँ अब यो यसबाट बच्नको लागि चाहिँ, रोकथामको लागि चाहिँ अब एउटा चाहिँ अब सबै सरसफाइको जुन कुराहरू छ, यो त्यो मुसाको कुरा भयो, अनि यो झाडीहरू जुन वन जङ्गलको कुरा भयो, त्यो कुराहरू चाहिँ सबैलाई थाहा हुनु पऱ्यो सुरुमा।
हजुर
त्यस पछाडि अब यो चाहिँ मान्छेबाट मान्छेमा सर्ने किसिमको चाहिँ होइन, एकजनालाई भयो भने त्यसबाट अर्कोलाई सर्दैन, सिधै मान्छेबाट मान्छेमा सिधा सर्दैन, यो त्यही चाहिँ मुसाबाट मात्रै मान्छेमा आउने हो।
हजुर हजुर
अनि अब यो कुरा पनि थाहा पाउनु पऱ्यो। फेरि अब चाहिँ अरू जुन अरू ज्वरोहरू छ त्यसमा चाहिँ अब मान्छेबाट मान्छेमा सर्ने, खानेकुराबाट सर्ने, अब त्यो चाहिँ सरसफाइ भएन भने चाहिँ प्रकोप बढ्दै जाने किसिमको चाहिँ होइन यो।
हजुर
त्यो कुरा थाहा, यो कुरा पनि सबैले बुझ्नु पऱ्यो। प्लस अनि अब स्वास्थ्य कर्मीहरूले पनि बुझ्नुपर्ने छ कि, किनभने यो अब अलिकति चाहिँ नयाँ किसिमको भनौँ न नेपालको लागि नयाँ किसिमको प्रकोप आउनु थालेको धेरै वर्ष नभए हुनाले यो स्वास्थ्य कर्मीहरूले पनि यो बारेमा चाहिँ यस्तो यो पनि हुनसक्छ है भन्ने कुरा बुझेर त्यो अनुसार चाहिँ अलिक समयमा नै सोच्यो भने अनि त्यसको निदान पनि चाँडो हुन्छ र उपचार पनि गर्न सकिन्छ।
हजुर
त्यो कारणले गर्दा पहिला चाहिँ यसको प्रचार अब एक त त्यही यो मुसाको प्लस यो किराको कुराहरू सबै सर्वसाधारणले बुझ्नु पऱ्यो र अनि स्वास्थ्य कर्मीहरूले पनि रोगको बारेमा बुझेर चाहिँ सोच्नुभयो भने यसको निदान चाँडै हुन्छ र उपचार गर्न सजिलो हुन्छ।
हजुर। हस्, धन्यवाद।
हस्।
यहाँ ए